20-50वटा आउँछन्, क्याउ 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 गर्छ। त्यसलाई अजिब लाग्यो नि त, कुकुर भुसिया हो, त्यो सडकमै बस्छ, जे पनि खान्छ, जतासुकै पनि सुत्छ। त्यस्ता बेवारिसे भुसिया कुकुरहरू जस्तै ती व्यक्तिहरू मलाई देखेर चौक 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 गरेर कराए। कराइसकेपछि अब सुरुमा वास्ता गर्दैन हात्तीले, बाघले आफ्नो बाटो हिँड्या हुन्छ। जब त्यसलाई रिस उठ्छ त्यसले चाहिँ प्रतिवाद गर्छ। र मैले त्यहाँ चाहिँ अलिकति हुन त मलाई प्रहरीले डेस साहबहरू त्यहीँ हुनुहुन्थ्यो, अराजक समूह छ हजुर, तपाईँ गइदिनु पऱ्यो हजुर भनेर नमस्कार गरे हो मलाई। तर मैले किन जाने, म हच्किने मान्छे होइन। त्यसपछि अब त्यहाँ मिडिया जति सबैले मलाई खिच्न थाले। अनि अब ती केटाहरू उरन ठेउला केटाहरू चाहिँ त्यहाँ अब गाँजा साँझ खाएर आएको थिए, के थियो गर्ने, हल्ला गर्ने। अनि तिनीहरूले मिडियाले मलाई खिचे त तिनीहरू त ओझेलमा परे। के भने भन्दा युवराज सफल चोर हो भन्न थाले। अनि मैले चाहिँ बढी बोल्छस् भनेर भने होइन। भनिसकेपछि उनीहरूले म माथि आइलाग्यो कि मेरो पछाडि कलरमा चाहिँ फ्याट्ट हान्दाखेरि कलरमा लागेको छ, भएको त्यही हो। उसलाई मैले मुद्दा पनि हालेँ, पुलिसमा गएर रोइ कराइ गरेर खुट्टा ढोक।